राष्ट्रवादको कुरामा जहिले पनि खरो उत्रेको पार्टी भनेको नेकपा एमाले हो। नाकाबन्दी गर्यो भारतले, हैन? हाम्रो त सबै कुराहरू त्यहीँ भारतमा हामी यति धेरै डिपेन्डेन्ट थियौँ भन्ने त्यति बेला प्रमाणित भएको थियो। त्यही पनि केपी शर्मा ओलीज्यूले नेकपा एमाले भारतलाई नाकाबन्दी खोल्न बाध्य बनायो। त्योभन्दा केही अगाडि, आन्दोलनभन्दा केही दिन अगाडि दैलेखमा ग्यास भेटिएको थियो, पुष्टि भइसकेको थियो। यति 50 वर्षसम्म नेपालले अरू कुनै देशसँग ग्यास किन्नु पर्दैन, ग्यासको पदार्थ किन्नु पर्दैन भनेर पुष्टि भइसकेको थियो। अनि त्यहाँ गिद्धे नजरको कसले लगायो होला त?
त नेकपा एमालेको विरोध भइरहेको छैन, अहिले सबैभन्दा विरोध नेकपा एमालेको विरोध भइरहेछ भन्छन् र एमालेलाई खराब बनाउने नै केपी ओली हुन् भन्ने आरोप लाग्छ।
सुनियोजित तरिकाले आक्रमण गरिएको हो क्या? होइन, एमालेको स्तर त उहाँले उठाउनु भएको छ। वास्तवमा त्यो दैलेखको ग्यास खानीमा कसले गिद्धे नजर लगायो? ती गिद्धे नजर लगाउने चाहे ती राष्ट्रभित्रका राष्ट्रद्रोही हुन् अथवा विदेश बाहिर बसेर नेपालमा खेल्ने कथित खेलाडीहरू हुन्, ती पात्रहरूले गर्दाखेरि नेकपा एमालेको सरकार नरहेको। अहिले भोलि एमाले बाहेक अरू कसैको सरकार बन्यो भने यति म दावा गरेर भन्न सक्छु कि त्यो दैलेखको ग्यास खानी पनि या त कुनै प्राइभेट कम्पनीले किन्छ, ठेक्का पाउँछ, अनि एउटा नियोजित क्यापिटलिस्ट तरिकाले एउटा कुनै व्यक्तिलाई धनी बनाउने प्रोपाग्यान्डा हुन्छ, या त विदेशीको हातमा जान्छ। कुरा क्लियर छ। नेपाललाई सधैँ डिपेन्डेन्ट बनाइराख्नको लागि यो खेल भइराखेको छ अहिलेसम्म। यो नहोस्। राष्ट्रका सच्चा देशप्रेमीहरूले के बुझ्नुपर्छ भन्दा यी सबै यावत कुराहरू हेर्नुहोस्, फराकिलो दिल राखेर अनि बुझ्नुहुन्छ तपाईँलाई कसले उचालिराखेको छ।